म मञ्चमा आसीन व्यक्तित्वहरू हेर्छु, सबै सूर्य र चन्द्र जस्तै हुनुहुन्छ, त्यति नै विदुर जस्तै ज्ञानी हुनुहुन्छ। त्यस्तै म मञ्चमा आसीन व्यक्तित्वहरूलाई हेर्छु, उहाँहरू पनि सूर्य र चन्द्र जस्तै उज्यालो हुनुहुन्छ र विदुर जस्तै ज्ञानी व्यक्तित्व हुनुहुन्छ। यति भन्दा पनि अवश्य पनि फेरि म सबै विदुरहरूको अगाडि, सूर्य र चन्द्रको अगाडि म धृतराष्ट्र चाहिँ पटक्कै होइन। परिषदको विषयमा धेरै अगाडि नै न्यायाधीश नियुक्ति, सरुवा, कारवाहीको प्रक्रियाको विषयमा मापदण्ड बनेकै थियो, तर त्यो मापदण्ड संविधान अनुरूपको र न्याय परिषद ऐन अनुरूपको भएन भनेर सर्वोच्च अदालतबाटै त्यो मापदण्डलाई खारेज गरिएको इतिहास अहिले जिउँदैछ। न्यायाधीशको नियुक्तिको विषयमा सधैँभरि गम्भीर प्रश्नहरू उठिरहेको छ। यसलाई यो तृष्णाको रूपमा सधैँभरि न्यायपालिकाको नेतृत्वले सम्बोधन गर्ने प्रयास पनि गरिरहेकै छ। बारको समुच्च भावना भन्दा न्यायपालिकाको प्रमुख कुनै पनि मानेमा पृथक हुनै सक्दैन। किन बारले न्यायपालिकाको नेतृत्वलाई अविश्वास गर्ने वातावरण बनिरहेछ, मैले यो बुझ्नै सकेको छैन। म तपाईँहरूकै सँगसाथबाटै न्यायपालिकामा न्यायाधीशको रूपमा गएको हुँ र आज परिस्थितिले म प्रधानन्यायाधीशको भूमिकामा पनि छु। बारलाई अहिलेको न्यायपालिकाको प्रमुख हिसाबले म उच्च सम्मान गर्छु। यसमा तपाईँहरूले अलिकति पनि मनमा नलिए हुन्छ। म बारको विचारधाराभन्दा पृथक रहन्छ भन्ने तपाईँहरूले मनमा पनि कल्पना नगर्नुहोस्। म सधैँ तपाईँहरूलाई मैले सधैँभरि आफ्नो भेटघाटको क्रममा मैले सुदृढ न्यायपालिका बनाउन बारको अहम भूमिका हुन्छ भनेर सधैँभरि विचार राखेकै छु र मैले अहिलेको प्रधानन्यायाधीशको भूमिकामा म जुन रहेको छु, म सार्वजनिक रूपमा त्यति देखिने किसिमको प्रधानन्यायाधीशको रूपमा रहेको छैन। म अहिले यसरी सार्वजनिक रूपमा देखिएको धरानमा महिला कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलनमा र त्यस पछाडि आज यही मानव अधिकार सम्बन्धीको सम्मेलन र 46औं यो कार्य समितिको सम्मेलनमा मात्रै म उपस्थित भएको छु। न्यायपालिकाको प्रमुख हिसाबले कहिले कहिले दुःख व्यक्त गर्नुपर्ने हुँदो रहेछ। म सधैँभरि मैले भन्ने गरेको छु, बारले न्यायपालिकाको विरुद्धमा लट्ठी उठाउनु पर्ने भएर सडकमा बस्नुपर्ने भयो भने त्यो दिन न्यायपालिकाको डेथ हुन्छ। तपाईँहरूले के सोच्नुभएको छ? त्यही दिन न्यायपालिकाको अन्त्य हुन्छ। यस्तो हुनको लागि, यस्तो हुन यो वातावरण बनाउनको लागि के न्यायपालिकाको प्रमुख तयार हुन सक्छ? यो कदापि होइन। म तपाईँहरू यत्रो दिग्गज सूर्य र चन्द्र रहेको र तपाईँहरू विदुरको रूपमा रहेको विद्वत वर्गमा म तपाईँहरूको विचारसँग सधैँभरि सहमत छु र साथ छु। सबै निकाय आफ्नो आफ्नो भूमिका र कानुन र संविधानले दिएको दायित्वमा स्वतन्त्र रहनुपर्छ भन्ने कुरालाई बारले पटक्कै बिर्सिनुहुन्न। म यो नमिठो बोल्दाको अवस्थामा म तपाईँहरूलाई यति चाहिँ म तपाईँहरूलाई मित्रको हिसाबले तपाईँहरू एउटै नङ र मासुको बार नङ र मासु हो भन्ने सिद्धान्तको आधारमा र तपाईँहरू र म हामीहरू सँगै सँगै एउटै मार्गबाट चल्नुपर्ने, न्यायको लागि चल्नुपर्ने पदाधिकारीको भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई विनम्रतापूर्वक म हार्दिक अनुरोध गर्छु कि न्यायपालिकालाई स्वतन्त्र हुन दिनुहोस्, त्यसलाई धम्काउने वातावरण कदापि सही हुँदैन। म त्यो धम्काउने वातावरणलाई म कुनै पनि मानेमा म सहमत। अघि कोषाध्यक्षजीले जुन व्यक्त गर्नुभयो त्यस्तो किसिमका शब्दहरू हाम्रो संविधानले स्वतन्त्र भूमिकामा रहेको निकायहरूलाई त्यस्तो किसिमका शब्दहरू प्रयोग गर्नु हुँदैन। म त्यो शब्दहरूको लागि म न्यायपालिकाको प्रमुख हिसाबले उहाँलाई फिर्ता लिन म अनुरोध गर्छु। त्यसै गरी नै बारकै पदाधिकारीज्यूले न्यायपालिकाको अहिलेको भूमिका, परिषदको भूमिकाको विषयलाई लिएर कुनै एउटा च्यानलमा त्यस्तै शब्दहरू प्रयोग गर्नुभयो, यो कदापि सही हुँदैन। मैले पटक पटक भन्ने गरेको छु, तपाईँ र हाम्रो सहकार्य बेगर कुनै पनि मामलामा एक इन्ची पनि अदालत र न्यायपालिका अगाडि बढ्न सक्दैन। यतिको लागि त तपाईँहरूले गम्भीर बनिदिनुहोस्। तपाईँहरूले अहिले प्रश्न उठिरहेछ, परिषदको परिकल्पना भनेको प्रधान न्यायाधीशको नेतृत्वमा रहेको छ, यो त सर्वविदितै छ नि। त्यहाँ नाम पेश हुनेहरू जति सबै त प्रधान न्यायाधीशले पेश गर्छ, फेरि उनीहरू व्यक्तिको नाम चाहिँ पेश भयो भनेर छलफलमा ल्याउँदैमा त्यसमा प्रश्नहरू खडा गरेर त्यसका नेतृत्वहरूलाई गालीगलौज गर्नुपर्ने आधार कारणहरू म पटक्कै देख्दिनँ। तपाईँहरूले राख्नुभएको संवेदनशील विषयवस्तुहरू छन्, त्यो विषयवस्तुमा हामी कतै पनि कुनै पनि हालतमा हामी कमजोरी रूपमा हामीहरू प्रस्तुत हुँदैनौँ। एउटा पदाधिकारी जो विशिष्ट कानुनविदको हिसाबले उहाँलाई परिषदमा पठाइएको छ, सर्वोच्च अदालतको न्यायिक सरहकै रूपमा सबै चिजको मर्यादा क्रमदेखि सबै चिजमा दिएको छ। उहाँले व्यक्तिगत आफ्नो आवश्यकता अनुसार आफ्नो व्यक्तिगत कारण देखाएर उहाँले राजीनामा दिनुभएको छ। उहाँको विषय पनि नि छलफलमा उठेको हो, यसमा मैले उठेको होइन भनेर म कदापि भन्दिनँ। तर उहाँलाई नै नियुक्ति गर्न लाग्यो भन्ने जुन किसिमको आरोप अहिले परिषदलाई लागिरहेछ त्यो चाहिँ सयको 100% गलत हो। त्यहाँ धेरै व्यक्तिको 7जना मुख्य न्यायाधीश र उहाँहरूभन्दा मुनिका न्यायाधीशहरूका विषयमा पनि नि प्रश्न उठेका छन्, त्यहाँ पनि उहाँको विषयमा नि छलफल भएको छ। र बाहिरबाट चाहना राख्नुहुने, चाहनै नराख्नुहुने वरिष्ठज्यूहरूलाई या अधिवक्ताज्यूहरूलाई हामीले नियुक्ति गर्नेमा हामीले छलफलमा अगाडि बढाउन सक्ने अवस्थाहरू कतै कुनै पनि मानेमा छैन। जसले चाहना राख्नु भएको छ यो कुरो प्रधान न्यायाधीशको सरोकारको छ र प्रधान न्यायाधीशलाई जानकारी छ। उहाँहरूको सबैको नाम राखेर हामीले छलफल गरेका छौँ।
ए हजुर
त्यसले गर्दाखेरि एउटा कुरो के छ भने ठिक छ, म बारको विचारसँग पूर्ण रूपमा म सहमत छु।
हजुर, कहिले? भोलि? भोलि म बुझेर खबर गर्छु एकछिन है त।
फलानु पदाधिकारीलाई
एकछिनमा बुझेर खबर गर्छु।
त्यही निकायमा बसेर त्यही निकायबाट ल्याउनु हुँदैन भन्ने कुरामा हाम्रो पनि सहमति नै थियो।
एकछिनमा खबर गर्छु, त्यता बुझेर सल्लाह गरौँ।
उहाँको विषयमा विचार हुनु हुँदैन भन्ने कुरामा हाम्रो पनि सहमति थियो। त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँलाई हार्दिकतापूर्वक भने, तपाईँले यदि चाहना राख्नुहुन्छ न्यायाधीशको, सर्वोच्च अदालतको न्यायाधीशको चाहना राख्नुहुन्छ भने तपाईँले राजीनामा दिएर बस्नुपर्छ, त्यस पछाडि तपाईँको नाममा पनि विचार हुन सक्छ।
हो, के छ म बुझेर फोन गर्छु ल एकछिनमा।
तर यदि बारको विचारबाट, विज्ञप्तिबाट परिषदमा सदस्य भइसके पछाडि कुनै पनि त्यहाँका पदाधिकारीको विषयमा अब विचार हुनुहुन्न भन्ने कुराहरू तपाईँहरूको एकमतको राय छ भने त्यसमा म पृथक छैन। मलाई किन पृथक हुनुपर्छ? कुनै पनि हालतमा म पृथक छैन। तपाईँहरूले जुन किसिमको बारले निर्णय गरेर दिनुभएको छ त्यस पछाडि 99% उहाँको नाम ड्रप भयो। म आज यही नै घोषणा गर्छु। अब मलाई एउटा कुरो सबैभन्दा हामीलाई त, म त अहिले बारको भूमिकामा नभए हुनाले, न्यायपालिकाको म भूमिका भए हुनाले समुच्च न्यायपालिकाका कर्मचारी र यसमा संलग्न न्यायकर्मीहरूको ठुलो महत्त्वका मनोकांक्षा चाहिँ के छ भने सकभर सर्वोच्च अदालतमा बारबाट कुनै पनि व्यक्तित्वहरू नआइदियो हुन्थ्यो भन्ने छ, त्यसमा पनि निर्णय गरिदिनुहोस्। मलाई त सबैभन्दा राम्रो यो हुन्छ, किनभने यति भन्दाखेरि मेरा अगाडि बसेका न्यायाधीशहरू उहाँले ताली बजाउन मात्र सक्नु भएको छैन, उहाँहरू मन गर्नु खुसी हुनुभएको छ। तर मैले भन्नु खोजेको के भने रोस्टरमा जब संविधानले सबै निकायबाट सक्षम व्यक्तित्वको सर्वोच्च अदालतमा नियुक्तिको प्रावधान राखिसके पछाडि त्यसमा सबै नामहरूमा छलफल हुनुपर्छ। मलाई आज तपाईहरूलाई यो प्रक्रियामा जानुभन्दा अगाडि मैले बार अध्यक्षज्यूसँग सल्लाह गरेकै हो। त्यसलाई तपाईहरूलाई कसैले पनि अन्यथा मान्नु पर्दैन। मैले जब प्रश्न उठ्यो, हामीले अब सर्वोच्च अदालतमा एउटा सिट खाली छ, यसको लागि चाहिँ अब बारबाट लिँदा उपयुक्त हुन्छ कि हाम्रा न्यायाधीशहरूबाट उपयुक्त हुन्छ, यसमा हामी छलफलबाट अब भोलि परिषद राखेका छौँ, बारको धारणा के छ भनेर मैले अध्यक्षज्यूसँग सल्लाह गरेर अनि त्यस पछाडि मात्रै हामी मिटिङ बसेका छौँ। र त्यस पछाडि पनि बारले धारणा राख्न निश्चित धारणा नआइसकेका कारणले गर्दाखेरि पछिल्लो पटक राखेका हौँ। अब धारणा आयो पछाडि अब प्रश्न भइसक्यो, अब यसमा विविधता राख्नुपर्ने कुनै कारण र आधार म देख्दिनँ। अब जहाँसम्म प्रश्नहरूको गम्भीर पनि उठ्यो, न्यायपालिकामा कारबाहीको प्रक्रिया गलत भयो कि भन्ने पनि प्रश्न उठ्यो। मैले यो कुरो विद्वत समाजमा धरानमा पनि मैले आफ्नो विचार राखेको थिएँ। न्यायाधीशबाट भएका आदेश र फैसलाहरूको विषयमा जनताले नराम्रो चासो व्यक्त गरिसके पछाडि त्यसलाई छानबिन हुनै पर्छ र त्यही छानबिन गर्ने प्रक्रियाबाट जस्तो देखेको छ त्यसको परिणामबाट देखिया छ, त्यही बमोजिम नै परिषदले निर्णय गरेको छ। कसैप्रति परिषद बायस भएको छैन, बायस हुने हुँदैन र बायस हुने पनि छैन। कारबाही गर्दा, कारबाहीमा पर्दा जति न्यायपालिकाको प्रमुखलाई मन दुख्छ, हामी पारिवारिक व्यक्ति हौँ, आफ्नै परिवार आफ्नै छोरा र छोरीले नराम्रो काम गरेकोबाट बाबुआमालाई जति जति चिन्ता र दुःख हुन्छ र थप्पड हान्नुपर्ने अवस्था आउँदाखेरि पनि थप्पड हान्दा पनि नि त्यो पितालाई दुखेकै हुन्छ। त्यही प्रकृति हो। मेरा सबै न्यायाधीश र कर्मचारीहरू प्रधान न्यायाधीशका सिङ्गो परिवार हो। त्यो परिवारमा व्यथिति भएको आधारबाट थप्पड हान्दाखेरि पनि नि त्यसको सबैभन्दा दुख्ने, मुटु दुख्ने त त्यसैका प्रमुखलाई, त्यसैको पितालाई नै हुन्छ। त्यसमा अब मेरो यो छोरो पर्यो, यो मेरो भाइ पर्यो, यो मेरो श्रीमती पर्यो, यो मेरो नाति पर्यो भनेर त्यो दायित्वबाट उम्किन सक्छ र? त्यो सक्दै सक्दैन, हुँदै हुँदैन। कतिपय कुराहरू व्यवस्थापनका कुराहरू हुन्छन्, त्यसले गर्दाखेरि त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने दायित्व परिषदको हुन्छ। अब त्यो आधारबाट अहिले गइरहेछ र अहिले मैले न्यायपालिकाको नेतृत्व गरेको करिब 11 महिना भयो। यो 11 महिनामा अहिले लास्ट 3 महिनाबाट अहिले न्यायाधीशको विषयमा कुनै उजुरीहरू, गम्भीर उजुरीहरू छैन। यो तपाईँहरूलाई मैले जानकारी गराउँछु। यसबाट हामीले न्यायपालिकाको काम र जिम्मेवारीको विषयमा सास फेर्न सक्ने अवस्थाहरू अब चाहिँ सिर्जना हुँदै गएका छन्। समय लाग्छ, तर ढिलो पनि गर्नु हुँदैन। न्यायको दीपलाई मैले सबै विद्वत व्यक्तित्वहरूको अगाडि न्यायको दीपलाई सर्वोच्च अदालतको शिरमा मैले प्रतिस्थापन गर्छु भनेकै छु। त्यसको लागि अझ समय लाग्छ। हामी धेरै किसिमका सङ्कुचित परिवारमा रहेर हुर्केका व्यक्तिहरू हौँ। सबैको बानी बेहोरा सुधार्न अझ समय लाग्छ। हामी चिनाजानी नजिकका सबै करिब करिब एउटै कलेजबाट हुर्केर पढेर आएका व्यक्तित्वहरू हौँ। हामीमा आपसी सम्बन्धहरू छन्, आपसी सद्भावहरू पनि छन् र नेग्लिजेन्टली हाम्रो भेटघाटका क्रियाहरू पनि नि सहज तरिकाले भइरहेछन्। मैले सबै न्यायाधीशहरूलाई पटक पटक उहाँहरूको सम्मेलन, हाम्रो राष्ट्रिय सम्मेलनदेखि उहाँहरूसँगको भेटघाटमा एउटै मात्र शब्द मैले पटक पटक व्यक्त गर्ने गरेको छु, तपाईहरू स्वाभिमानी हुनुपर्छ। के को लागि? न्याय सम्पादनको लागि, निष्पक्ष न्यायको लागि, सक्षम न्यायको लागि र स्वतन्त्र न्यायको लागि। त्यो भूमिकामा अहिले धेरै सहयोगहरू प्राप्त भइरहेका छन्। यो समाजलाई म विद्वत व्यक्तित्वहरूलाई जानकारी गराउँछु।